फुल फुलेपछि चाहिँ दशैं आयो भनेर हामी धेरै रमाउँथ्यौँ है। किनकि केटाकेटीमा अब दशैं तिहार चाडबाड भनेको एकदम रमाइलो हुन्थ्यो नि त है। अब मिठो मसिनो खानु पाउने, राम्रो लुगा लाउनु पाउने दशैं तिहारमा, अनि त्यो भएर चाहिँ हामी खुसी हुन्थ्यौँ। दशैं आयो दशैं आयो भन्दा हामी रमाउँथ्यौँ। हेलो साथीहरू, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। म आरामै छु साथीहरू, तपाईँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला है। र आज चाहिँ म यहाँ बारीमा आएको छु है, बारीमा आएको छु। यो धेरै घारी भयो, यसलाई चाहिँ फाँड्नु नि पर्यो। अनि यिनीहरू चाहिँ एक मुठा जति बाख्रालाई घाँस पनि हुन्छ भनेर यो बारी यो छेउछेउ चाहिँ फाँडिदिनु पर्यो भनेर है। हिँड्नुलाई एकदम अप्ठ्यारो छ, पुरै घारी घारी, त्यो भएर फाँड्नु पर्यो भनेर आएको साथीहरू है। आज त 16 श्राद्ध पूर्णे, आजदेखि 16 श्राद्ध लाग्यो। अब 16 श्राद्ध लागेपछि दशैं पनि नजिकै आइसक्यो। अब यो 16 श्राद्धभरि चाहिँ यो पूजाआजा गर्दैन, मठ मन्दिरमा पूजाआजा भन्दा नि यस्तो काटमार गर्दैन होइन। अनि नौरथा लागेपछि चाहिँ फेरि भिडाभिड हुन्छ बुढा सुब्बा दन्तकाली मन्दिरमा है। पिण्डेश्वरीमा चाहिँ अब साउनमा बोलबम जल चढाउनेहरू भिड हुन्छ। त्यस्तो छ साथीहरू। भ्याकुरा कराउँदैछ। यो तरुलहरू सबै यो मुसाले खाएर सबै लडेको छ। यी तरुल चाहिँ खाइहालेपछि अनि बोट चाहिँ ढल्केको छ, लडिहालेको छ। के गर्ने साथीहरू, के साह्रो मुसा लागेको लागेको हाम्रो बारीमा। अनि म साथीहरू तपाईँहरूलाई एक खाले फुल देखाउँछु ल, कस्तो दामी फुलेको छ क्या। यो हेर्नु त, ए कति राम्रो फुलेको छ है। यस्तो है यो, यसलाई चाहिँ हामी अरेरी भन्छौँ होइन, अरेरी काँडा। यो चाहिँ दशैं छेकमा फुल्ने हो। र उहिले हामी सरी उहिले हामी केटाकेटी हुँदाखेरि यो अरेरी फुलेपछि ला अब दशैं आयो भनेर हामी एकदम खुसी हुन्थ्यौँ क्या हामी केटाकेटीमा है। यो फुल फुलेपछि चाहिँ दशैं आयो भनेर हामी धेरै रमाउँथ्यौँ है। किनकि केटाकेटीमा अब दशैं तिहार चाडबाड भनेको एकदम रमाइलो हुन्थ्यो नि त है। अब मिठो मसिनो खानु पाउने, राम्रो लुगा लाउनु पाउने दशैं तिहारमा, अनि त्यो भएर चाहिँ हामी खुसी हुन्थ्यौँ। दशैं आयो दशैं आयो भन्दा हामी रमाउँथ्यौँ केटाकेटी हुँदा। अब अहिले चाहिँ दशैं आयो भने पिर हुन्छ। अब आफ्नो केटाकेटीलाई अब होइन छोराछोरीलाई नयाँ कपडा किनिदिनु पर्ने हुन्छ। अब खानेकुरा मिठो मसिनो जुटाउनु पर्ने हुन्छ। हुनेको त भइहाल्छ, नहुनेको चाहिँ जुटाउनु पर्ने हुन्छ। त्यही भएर त्यस्तो हुन्छ साथीहरू। उहिले केटाकेटीमा मात्रै रहेछ एकदम रमाइलो हुने है। अब मेला घुम्नु जान्थ्यौँ, हाट बजार मेला, अनि गाउँमा पिङ लाउँथ्यो, लिङ्गे पिङ। लिङ्गे पिङमा बेलुका सबैजना भेला भएर पिङ खेल्ने, नाचगान गर्ने, मादल बजाएर है। त्यति बेला यस्तो साउन्ड सिस्टमहरू केही थिएन, मादल थियो, मादल आफै बजाउने, मुखैले गीत गाउने त्यस्तो थियो। अहिले पो अब के भन्छ, अहिले डिजिटल युग कि के भन्छ, त्यस्तो आयो, सबै नयाँ नयाँ प्रविधिहरू आयो, नयाँ नयाँ। अब उहिले त हामी हप्ता दिनभरि खेताला खेल्थ्यौँ, खेताला गर्थ्यौँ। अनि ट्याक्क शनिबार आएपछि चाहिँ हामी फिल्म हेर्नु जान्थ्यौँ फिल्म हलमा है। कति रमाइलो हुन्थ्यो, सबै साथीहरूसँग भेला भएर हाँसी खुसी गर्दै जान्थ्यौँ क्या, त्यसरी जान्थ्यौँ। अहिले त अब हात हातमै मोबाइल, हात हातमै फिल्म। अब जुन फिल्म हेर्छु भन्दा पनि अब हेर्नु पाइहाल्छ है, तर त्यति त्यो चिज नहुँदो रहेछ क्या अहिले चाहिँ। उहिले चाहिँ अब फिल्म बदलिँदाखेरि चाहिँ माइकिङ गर्थ्यो है, माइकिङ गर्थ्यो, माइकिङ गर्दै यो विजयपुर डाँडामा घुमाउँथ्यो। हामीले यहाँदेखि सुन्थ्यौँ, ला फिल्म बज्दैछ, कुन फिल्म आयो भनेर। अनि हामीले यसो कान थापेर सुन्थ्यौँ क्या, फिल्मको नाम भन्छ नि त, अनि यसो कान थापेर सुन्थ्यौँ। अनि ए यो फिल्म आएछ, लु अब यसपालि शनिबार चाहिँ जानुपर्छ है फिल्म हेर्नु भनेर सबै साथीभाइहरू सल्लाह गरेर अनि हामी जान्थ्यौँ फिल्म हेर्नुलाई है। कति रमाइलो हुन्थ्यो। अब अहिले चाहिँ त्यस्तो छैन। अहिले त हात हातमै मोबाइल, हात हातमै सारा संसारै हातमै हुन्छ। कुन युगदेखि कुन युगसम्म आइपुग्यो है, हामीले पनि भेट्यौँ। त्यस्तो साथीहरू, त्यसरी अब हाम्रो बाल्यकाल चाहिँ बितेको थियो। अहिले चाहिँ अब यस्तै छ। र पनि गाउँघरमा बसेपछि घाँस दाउरा गर्ने, बारीतिर घुम्ने, बारी फाँडफुँड गर्ने यस्तै छ साथीहरू। र त्यही भएर आजको मेरो भिडियो चाहिँ अब यही सम्बन्धी हुन्छ, हेर्दै जानु होला साथीहरू। र अब चाहिँ म मेरो यो फाँड्नु सुरु गर्छु है साथीहरू, हेर्दै गर्नु होला है मेरो भिडियोलाई। यो चाहिँ एकदमै घारी भयो। अब यो घाँस जति घाँस हुने घाँस गर्छु, बाँकी चाहिँ सबै फाँडिदिनु पर्यो। यो हिँड्नुलाई एकदमै घारी भयो, एकदमै घारी भयो। यो चाहिँ घाँस। अब मेरो भिडियो पनि धेरै लामो पनि अब हुन्छ होला। अब मेरो भिडियो चाहिँ यहीँ समाप्त हुन्छ है। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नयाँ साथीहरूले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। हस्।